मान्छे फटायो यार, मान्छे नबोल्नु नबोल्नु यति आइसक्यो त्यसो भए आज नि।
मन मार्न सक्दैन नि त।
हो हो हो।
तर अलिकति अर्को।
हुनु अलि बढी बल्ल भयो न भन न।
हन्टिङमा।
ल है, हाम्रो गर्मी यात्रा कहाँको हन्टिङ हो, के को हन्टिङ हो?
माछा।
माछा हन्टिङ होइन, फिसिङमा,
फिसिङमा, आज फिसिङमा।
चौतारीको मादल हन्टिङमा।
फिसिङ हो। मान्छे फटायो यार, मान्छे नबोल्नु नबोल्नु यति फटा भन्ने नि।
भाइरल हुने बनाएको हो नि यो त।
ठ्याक्क तपाईँलाई ड्राइभर जस्तै देखिरहेको छ त।
गुरु भन न, गुरु।
गुरुजी जस्तो।
नर्मल हो त्यहाँ गाडीको यो कार्ड लगेर जानु।
कार्ड दिन पनि सक्छ, नदिन पनि सक्छ। भित्र छिरे नि हुन्थ्यो होइन, तर प्रायः बिल पठाउँदो रहेछ क्या।
अन्त
याङ मोक्जाङ के अरे, याङ याङते मोक्जाङ। ओ बादल कस्तो दामी देखेको।
यो लाइभ हो र?
होइन, भिडियो हो मलाई।
अब छिरियो, गीत बजाउनु त।
गेट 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 कहाँ गयो? गेट किन बन्द भयो आफै?
त्यो खानु न पहिला।
गेट
Very good.
भेडीगोठ यहाँबाट निस्किने हो। के लेख्या हो यो चाहिँ?
उता
प्योङयाङ
ह्याप्पी यङचान।
400 प्योङचाङ।
एकचोटि हामी यहाँ रुख काट्न आएको तिमीलाई थाहा छैन होला होइन? माथि त्यो घोडा भएको थाहा छ?
घोडा भएको
घोडा बाँधेको तबेलामा आयो क्या नि तिमी?
त्यति म आएन त्यति बेला त।
2 दिन गरेर उही साहुसँग के कुरा मिल्दैन र पैसामा कुरा नमिल्ने गएको क्या।
म आएन त्यो कुरा।
हामी अस्ति उता जाने यही बाटो गएको नि दाइ, लुम्बिनी जाँदाखेरि के त्यो दिन खसको डोरो बाटो गएको नि।
होइन नि, गोसुक यो ठाउँ मात्र मलाई राम्रो लाग्छ क्या कोरिया।
हो र,
सही छ नि यो ठाउँ त।
सही ठाउँमा आएछ त्यसो भए आज नि।
तिमी हामी कार्तिकसँग आउँदा थियौ न?
म पहिला
होइन, तिमी त आएको थिएन जङ्गे दुल्लाकै काम गर्थेन तिमी।
म त थिएन।
भेरी गुड त म आएको छुइनँ त। जाने जाने चाहिँ भन्नु।
भेडीको मासु पनि किनेर खान पाउँछ अरे त।
मुनि माक्कलीहरूसँग खाएको थियो हामी त्यस्तै। अहिले चाहिँ के छ
त्यो जाने बस्ने ठाउँ छैन भेडीगोठतिर।
त्यहाँ त त्यो फेन्सा के अरे उ त गाडी आफ्नो भएपछि किन ट्याक्सीमै चढेर नै हिँड्छ।
आयो क्या
रोल्पाको लेकमा आइयो।
जलजला सिसिने हिमाल आयो।
गीत बन्द भयो त हौ।
के कताको गीत?
यहाँ हो, अनि अलिक उता हो फेङचानतिर। अस्ति त्यो उनीहरूले आल्पा काम गर्थ्यो नि हामीले, त्यो एरियामा पनि छ।
कस्तो रुखहरू पनि कस्तो एकै नासे यार, कैँचीले काटे जस्तो।
यो के अरे कोरियाको सबभन्दा अग्लो ठाउँ हो नि त भाइ यो।
यो ठाउँ है।
त्यो भएर थेरकवन भनेको सबभन्दा अग्लो चुचुरो क्या। थेरक रङ कि गाउँ हो के हो त्यो प्रोनाउन्सिएसन।
त्यो त अस्ति हामी त्यो आउने बेला अन्टो चाहिँ केही भएको थिएन, त्यहाँ चाहिँ पुरा हुस्सु ल्याएर है पानी परेर।
होइन, मैले अस्ति त्यो फर्किँदा चाहिँ होइन, उनीहरूले काम क्यान्सल गरेर फर्किँदा चाहिँ यता हुँदै जाउँ न भनेको थिएँ क्या। उनीहरूले गोसुकदोरबाट ल्यायो होइन, निस्केर उता प्योङचाङ घुमेर अनि प्योङचाङबाट गोसुकदोर चढाउँ न भनेको थिएँ क्या।
त्यो इच्छा आज पुरा भयो त दाजु, के छैन, एउटा कुरा मात्रै त अधुरो भएको हो।
पहिले पहिले आइरहेको थियो होइन, मलाई त त्यस्तो छैन, तिमीहरू हो नआएको।
कुन कुरा हो?
खै जङ्गल सरले
के कुरा हो, यता उता गएर खालि टेन्ट।
होइन।
केपी बाको हावाको यहाँ आयो त हौ, हावाको बिजुली, हावाबाट बिजुली निकाल्छ।
बिजुली।
कति घुमिएको त? हावाले घुमायो कि बिजुलीले घुमायो यो?
오른쪽 도로입니다. 이어서
हावाले घुमायो होला है।
잠시 후 좌회전입니다. 이어서 우회전입니다.
ठिकै यसो ओएजन छ।
잠시 후 우회전입니다.
भिडियो बनाएर आज
경로를 이탈하여 재검색합니다.
बनाइरहेछ।
잠시 후 강릉 방면으로 좌회전입니다. 이어서 10시 방향입니다.
यहाँ रहेछ नि त युकेसील त।
यहाँ यो चाहिँ
यहाँ चाहिँ टोइलेट।
बेसरी आत्ति जस्तो लाग्यो।
कस्तो स्पिड घुमेको यार म्याच। डाँडा भएर पनि शीतल हुने रहेछ।
अघि पनि त्यो पनि भयो भने पानी खाइदिएको थियो होइन।
कफी
उसको टिकटकले अल्मो लाग्यो क्या, त्यो म चाहिँ
साथीहरूले पेनमै मुते जस्तो लाग्छ।
याद गर्दै थिएँ होइन।
लाफा अराठो भएको देख्दा
लेफ्टिकाले सोध्नु भाइ।
काउन्टरको गाडी काउन्टर।
यहाँ चाहिँ निस्किने ठाउँ भने
छिर्ने त्यताबाट के को लकर हो?
ऊ यहाँ रहेछ।
लखड लेखेको छ, लखड।
यसो डाकेबाट काटौँ हो। ए हिसाब गर्नु सजिलो हुन्छ।
होइन,
ए ल्याउनु भएको छ, त्यसो ल्यायो।
시간 있어요?
36,000 कति 900।
अँ
5 थियो, 9 गरिदिएछ।
9000 भयो रहेछ।
पहिले 5 थियो।
ए ल ए ए आइसक्यो नि भेरीहरू त।
टोइलेट रहेछ नि त यहाँनिर।
गाह्रो भएको थियो।
ए भ्या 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 भन्नु न, ए वाह वाह भन्नु। कोरियाको भेडीगोठ आयो, भेडीगोठ भेडी त्यहाँ चढ्दै हुनुहुन्छ, गोठालो यता हुनुहुन्छ। विशेष गोठालो म हो। भेडी अनि घाँस, यिनीहरूलाई घाँस त सधैँ उम्रिन्छ त। यो कोरियाको भेडी त अर्कै रहेछ हौ, भुतुलै छैन त। यस्तो नि भेडा हुन्छ नि त। अब कति भुटुला हुन्छ, सिङ पनि छैन। यो त तराईतिर हुन्छ हौ यस्तो भेडा त, हाम्रो तराईमा हुन्छ।
गर्मीले मर्ला।
के हो भने खै सिङ छैन यो। कति फोहोर हो फेरि, कति कालो हो, कलर यस्तै हो।
भेडै देख्नु भएको छैन
ए हाम्रो भेडा यहाँ हाम्रोतिर नि भेडा त यो त हेरे सुँगुर जस्तो देखिरहेको छ अरे।
पछाडि के सुन्दैछ हेर्नु, पछाडि सुनिरहेको
क्या दामी हौ। लो गाइसहरू के छ भने एक डिसेम्बर जाओस् भेडीगोठको आधारमा के छ गाइस?
यो छ यो
के हो लाइभ हो? होइन के भयो हाम्रो दाजुहरूलाई हेर्ने केही पछाडि बिरतिरै आउनु भएको छ त। दाजु कतिको रमाइलो छ आज भेडीगोठ बिन्दास होइन?
हेलो, एकदम बिन्दास भने जस्तो होइन, लजिङ फुडिङको व्यवस्था सहित आइएको छ होइन।
त्यति भएपछि भइगयो नि, त्योभन्दा के चाहियो र होइन?
अब त्यस पछाडि के लाइभ हो कि के हो?
होइन भिडियो एडिटिङ।
भेडा रहेछ। भेडालाई समातेर फोटो खिच्नु पर्ला जस्तो। झोला ल्याएको भए होइन, झोलामा हालेर
बोलेको थियो यार यहाँ।
मन मार्न सक्दैन नि त।
हो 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 हुनु अलि बढी।
तर अलिकति अर्को
के जङ्गी सर लाइफमा
औ साला के भयो हिजो अस्ति पछाडि गएको भन्दै साला हल्का रमाइलो।
ओहो कस्तो हावा चल्यो,
अहिले अलिक एडिट होला भनेर एडिट गर्नु
के साह्रो हावा चलेको।
कसको के
मेरो लाइफमा नि।
ड्याक्कै लाइभ चल्छ भाइ, जे भन्नु पाइन्छ।
हेर्दैन।
आमामा कस्तो राम्रो हो हाम्रो माथि लेक जस्तो हो।
Welcome guys, welcome tap tap
सबै लाइभ हो। म चाहिँ फुल भिडियो बनाउँदैछु, लाइभ छैन है मेरो।
blogger हो कोही साथी भ्लगर, कोही साथी
I'm टिकटकर। अब फाइनली भेडीगोठ, कोरियाको भेडीगोठ हेर्नु ठुलो सपना थियो, फाइनली आएको छ आज।
ल हेर्नु
आमा अब त्यो देख्दैन, हावाले जति माथि उडायो भने
के हो बसेर? ए, त्यहाँ पनि रहेछ त भेडीको।
त्यहाँ पालेको हेर्न पाइन्छ।
भेडीहरू यहाँ छन्, यहाँ छ भेडीहरू। हाम्रो माथि रुकुमको भेडीगोठ जस्तो छ।
हो।
Honestly, very nice.
हो, त्यस्तो त अलिक सेतो हुन्छ।
रुकै भए तिम्रो हो सही सही आमामामा होट स्वर्गै आएको जस्तो भएछ त हो साथी हो।
फोटो भिडियोमा देख्नु
के छ हो दाजुहरू?
हेलो सिरुपाते फुल टिप्न जाँदैछौँ।
हो सिरुपाते फुल टिप्न जाँदैछ लेकमा।
कसको सिरुपाते?
कहाँको लेकमा हो?
ओ मसिनाको लेखमा
यार्सा गुम्बा टिप्नु गएको
यार्सा गुम्बा टिप्न भेडीगोठमाथि हो।
माथि मुगु माथि जाँदैछौँ हामी, उकालो गर्दैछौँ।
भेडीहरू यहाँ नि चढ्दैछन् है। यहाँ चाहिँ बढाउनु पर्ला।
रातिमा त गोठमै जान्छ होला है। रातिमा त गोठमै जान्छ होला है।
होइन, यहाँ यतै सुत्छ क्या,
वनमै सुत्छ?
हिउँ सिउँ के आयो भने त यता लगेर राख्ने हो कि
अँ, जहाँ चर्छ त्यहीँ सुत्ने होला यिनीहरू।
यो यहाँ चारो सकेपछि यता यो के अरे घाँस सकेपछि घाँस भएकोमा लाउँछ।
कति दिनपछि फेर्छ होला नि त।
यस डाँडामा मजा छ।
यहाँ समुद्र देखिन्छ त यहाँबाट? समुद्र देखिन्छ?
अलिक परबाट अहिले यहाँ उतापट्टिबाट त्यहाँ सेल्फी डाँडा छ नि एउटा, अलिक परतिर भने तल अघि गाडी घुमेको ठाउँमा कहाँ क्या
कहाँ सेल्फी डाँडा?
यो युट्युबमा जाने हो?
अँ, युट्युबमा जान्छ कडा पाराले।
फोनमा मात्रै हेर्नु अलिअलि है, त्यहाँबाट ऊ त्यहाँ जाने।
हग्यो भने खान्छ होला नि।
फाइनली भेडीगोठको नजिक आइपुग्यो अहिले चाहिँ। अब चाहिँ भेडीको एकदम धेरै नजिक, धेरै नजिक। तर खै भेडीहरू हाम्रो भेडा चाहिँ छैन, भेडी मात्रै छ, त्यो सिङ छैन केही छैन। त्यो भिडियोको सिङ मलाई चराएको भेडा जस्तो छ। यहाँ कोरियाको भेडीहरू, भेडाहरू। रमाइलो गर्दैछ। हामी चाहिँ भेडाहरू त यस्तै झोक्रिरहेछन् त। भेडीगोठ घुमेर सकिन लाग्यो। कति मैला हुँदैन घाँस त सफा घाँसहरू रहेछ। यो घाँस।
हाम्रो भेडीगोठको यात्रा यहाँसम्म रहेको छ आज। यहाँहरूले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया एन्ड के लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा भेटौँला। Bye, see you.